सोमबार सामान्य सुधार देखिएको नेप्से मंगलबार भने १.९३ अंकले घटेर १,२३९.२६ बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सो दिन १६० कम्पनीका ४,०७५ कारोबारबाट ९,५७,१२७ कित्ता शेयर किनबेच भएका छन्, जसबाट ३० करोड २८ लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्न सरोकारवालाहरूको सुझाव संकलनमा व्यस्त रहेको छ। यही क्रममा लगानीकर्ताले पुँजी बजार मैत्री मौद्रिक नीतिको अपेक्षा गरेका छन्। बैंकहरूबीच ब्याजदर बढाउने रेस चलिरहँदा लगानीकर्ताहरूले ब्याजदर नियन्त्रण तथा मार्जिन कर्जा खुकुलो बनाउने मौद्रिक नीतिको माग समेत गर्न थालेका छन्। यस्तो अवस्थामा शेयर बजारका लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहँदा कारोबार र नेप्से दुवैमा सुधार आउन नसकेको हो। सो दिन सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको २ करोड ३५ लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। मंगलबार बीमा, फाइनान्स र उत्पादनमूलक समूह बाहेक सबै सूचक ओह्रालो लागेका छन् भने सबैभन्दा बढी होटल समूह १४ अङ्कले घटेको छ।